हजुर, मेरो नाम चाहिँ अस्मिता खड्का अनि म चाहिँ यहाँ एक्सिडेन्ट भएर आएको थिएँ। अनि मलाई चाहिँ डाक्टर करुणा र सुनिल सिंहले हेर्नुभएको हो।
नमस्कार, म अशोक भण्डारी। मेरो घर चाहिँ कमल गाउँपालिका वार्ड नम्बर 6। हामी चाहिँ तपाईँको सडक दुर्घटनामा परेर यो बि एण्ड सी हस्पिटलमा आएको थियौँ होइन। यहाँ आइसकेपछि सुरुमा अवस्था क्रिटिकलै जस्तो थियो।
अहिले ठिकै छ। मलाई हस्पिटल ठिकै लाग्यो, म बिस्तारै ठिक हुँदैछु। अनि यहाँको फेसिलिटीहरू पनि एकदम राम्रो छ।
यहाँको फेसिलिटीहरू होइन, डक्टरहरूको आत्मीयता, उहाँहरूले जुन खटेर हामीप्रति जुन गर्नुभयो, जुन हामीलाई यो बिरामी हाम्रो यो अवस्थामा ल्याइदिनु भयो, अस्पताल प्रशासनप्रति हामी एकदमै कृतज्ञ छौँ है। मलाई चाहिँ के भन्न पनि मन लागेको छ भने वास्तवमा यो सरकारी तौरबाट हुनुपर्ने कुराहरू एउटा व्यक्तिले होइन, जुन प्राइभेट सेक्टरबाट जुन यो काम भएको छ, वास्तवमा आज यो बि एण्ड सी अस्पताल थिएन भने होइन कि मैले विराटनगर लानुपर्ने अवस्था थियो। विराटनगर त्यो दूरीको हिसाबले निकै टाढा थियो, समस्या अझै जटिल हुन सक्थ्यो होइन। यो बिर्तामोडमा बि एण्ड सी अस्पताल जुन रूपमा स्थापना भयो, वास्तवमा मेरै लागि होइन जुन एउटा भगवान् जस्तो, त्यसप्रति एकदम धन्यवाद दिन चाहन्छु म अस्पताल प्रशासनप्रति, सबै सम्पूर्ण डक्टरहरू, स्टाफ, नर्सिङ स्टाफहरू है। मान्छे जुन अवस्थामा आएको थियो अहिले लगभग 90% रिकभरी भइसकेको छ। अब अझै अब डक्टरहरूसँग हामी नियमित फलोअपको क्रममा छौँ होइन। वास्तवमा म चाहिँ के भन्न चाहन्छु भने सम्पूर्ण रोगको उपचार चाहिँ हुन्छ, तैपनि यो तपाईँको सडक दुर्घटनामा जुन एक्सिडेन्ट हुन्छ नि, एक्सिडेन्ट केसमा चाहिँ मैले यो मेरो पर्नुभन्दा अगाडि पनि होइन हात चुडिएका, तपाईँको हात चुडिएको जोडेको, तपाईँको टाउको विभिन्नचोटि एकचोटिमा अपरेसन सफल नभएर दोस्रोचोटि तेस्रोचोटि अपरेसन गरेर मान्छे निको भएर होइन नर्मल लाइफमा फर्किएको पनि सुनेको थिएँ। त्यस्तो देख्न त पाएको थिइनँ, तर हाम्रो ती तपाईँको हाम्रो नजिकै छिमेकमा पनि त्यस्तो दुई चारवटा घटना घटेर यहीँ आएर सामान्य जीवन यापनमा फर्किनु भएको एक दुईजना बिरामीहरू हुनुहुँदो रहेछ। पछि मैले यो आफूलाई त्यस्तो परिस्थिति बुझ्दै जाँदै गर्दाखेरि त्यहाँ भेटेँ मैले है। तपाईँ ढुक्क भएर होइन बि एण्ड सी अस्पतालप्रति विश्वास गरेर तपाईँ त्यस्तो एक्सिडेन्ट केसमा चाहिँ विशेष गरी तपाईँ ढुक्क भएर आउन सक्नुहुन्छ, त्यही भन्न चाहन्छु म।
बि एण्ड सी अस्पतालले मेरो छोरीलाई पुनर्जन्म, जस्तो मेरो छोरी ठुली छोरी हो, ठुली छोरी जन्मे म जति हर्षित भएको छु र छोरी बिरामी पश्चात अहिले बि एण्ड सीले को उपचारबाट मेरो छोरी त राम्रो भएको छ, त्यति नै म हर्षित भएको छु। र पहिला चाहिँ म अस्पताल प्रशासनदेखि लिएर डाक्टर करुणाको टिमलाई मेरो हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु। र उहाँहरूले यो एक किसिमको छोरीको पुनर्जन्म दिनुभएको छ। र अब हामीले यो अस्पतालप्रति हाम्रो बाहिर जे जे टिका टिप्पणी हल्ला जे भएका छन् ती कुराहरू सबै अब गर्नेले गरेका हल्ला मात्रै हुन्। हामी चाहिँ अब हाम्रो परिवार यस अस्पताल र यस डाक्टर करुणाको टिमको हामी अब यो जन्ममा त भन्ने अर्को जन्ममा पनि गुण तिर्न सक्दैनौँ। अब के भन्ने, हामीले राम्रो खुसी छ। छोरी त्यस्तो अवस्थाको छोरी अब हामीले यसरी पाएका छौँ, अब हामी खुसी छौँ।